साथीहरू, अहिले हामी नागरिक लगानी कोषको कार्यालय विराटनगरमा छौँ। अब हामी इटहरीतर्फ लाग्छौँ। साथीहरू, लङ्का हाङखिम युट्युब च्यानल चलाउने मान्छेको अनुहार हेर्नुहोस् है, अनुहार न दनुहार पान्दप सुनुवार।
हजुर। होस्, यता त अघि पानीले मेन मेन धारा यिनीहरू सबै उता पर होटलमा।
हजुर, चिसोमा सानी त सबै दियो।
चिप्स खाएको थिएँ क्या, अनि त्यो साउन्ड आउँदैन त।
साथीहरू, हामी विराटनगरबाट फर्किसक्यौँ। नागरिक लगानी कोषको कार्यालयबाट हामी फर्किसक्यौँ है। अब इटहरीतर्फ लाग्यौँ। अब इटहरीतर्फ लाग्दाखेरि बाटोमा जे जे हामी देख्छौँ त्यो दृश्य देखाउनेछौँ है। अलिक हल्ला छ है, मैले यो बाजा पनि बजिराखेकोले साउन्ड म्युट, ओरिजिनल साउन्ड चाहिँ म्युट गरिरहेको छु। म्युजिक राख्यो भनेदेखि कपिराइट लागिहाल्छ, त्यसैले अन्यथा नलिनुहोला साथीहरू। मैले च्यानललाई असर पुग्ने भएकोले मैले यो चाहिँ एकदम बाध्यतावश म्युट गरेको छु है। साथीहरू, यस्तो म्युजिक सुनिन्थ्यो नि त, त्यसैले मैले अफ गरेको। हामी चाहिँ सिटी सफारी मार्फत चाहिँ एकदम सरासर हामी इटहरीतर्फ लाग्नेछौँ। यहाँ हेर्नुहोस्, हामी कहाँ आइपुग्यौँ। अलिकति यो लोकेसन चाहिँ थाहा भएन है कहाँनिर। विराटनगर चाहिँ विराटनगरै हो है। यहाँनिर चाहिँ विराटनगर महानगरपालिकाको स्वागतद्वार रहेछ। अब हामी चाहिँ विराटनगर छोड्दैछौँ, उकालो लाग्यौँ। विराटनगरमा चाहिँ धेरै उद्योगहरू सञ्चालनमा छन्। यो सडकको हाइवेको अब दायाँ बायाँ साइडमा उद्योगहरू नै हेर्न सकिन्छ, भेट्टाउन सकिन्छ। यो ठुलो उद्योग हो पर देखिएको पनि, तर कुन उद्योग हो थाहा छैन। हामीले पुरै उद्योगहरू यात्रा गरेका छैनौँ। कुनै कुनै उद्योगमा अब भित्र पस्न मनाइ पनि छ। अब पहिले अब अलिकति सहज हुँदा पनि हामी यहाँ पुगेनौँ। यहाँ पेट्रोल पम्प रहेछ, अगाडि लेखेको छ है, त्यो बारिक लेखेको छ, त्यो चाहिँ के को उद्योग हो थाहा छैन। यदि तपाईँहरू कुनै मौकावश यता आउनुभयो भनेदेखि तपाईँहरू एकदम भ्रमण गर्नुहोला भन्न चाहन्छु है साथी हो। अब हामी सरासर लाग्नेछौँ। अब अलिकति व्याख्या गरौँ, वर्णन गरौँ भने पनि अब यो ठाउँमा के के छ, यो उद्योगहरू कुन कुन हुन्, के को हो भनेर हामीलाई प्रश्न थाहा छैन, त्यसलाई हामी केही भन्न सकेनौँ। है ल है साथीहरू, विराटनगर आउनुहुन्छ भनेदेखि तपाईँहरू यो एकदम यो सडकमा चाहिँ, यो हाइवेमा चाहिँ तपाईँहरू हिँड्न पाउनुहुन्छ सरर जुनसुकै सवारी साधन मार्फत। आजको हाम्रो यात्रा चाहिँ पुरा हुँदैछ, विराटनगर यात्रा। अब हाम्रो गन्तव्य चाहिँ इटहरीतर्फ हो होइन, इटहरीमा अब बास हुन्छ। सायद अहिले हामी चाहिँ अब टङ्की सिनहरी अथवा सोनापुर आसपासतिरै छौँ होला क्यारे, मलाई त्यस्तै लाग्छ। अब केही समयपछि हामी दुबी आइपुग्नेछौँ है। दुबी बुढी गङ्गा बुढी खोला पार गरेपछि चाहिँ अब दुबी बजार भेटाइहालिन्छ।
को? राजन मामा? ए, यहाँ काम गर्नुहुन्छ को?
यही हो, हामीले चाहिँ बुढी खोलामा आइपुग्यौँ।
होटल। रेशमा होटल।
हेर्नुहोस् है, हामी बुढी खोला माथि है पुलमा छौँ।
बुढी खोला,
बुढी खोला तल बगिरहेछ, अलिक दूषित दूषित जस्तो देखिन्छ।
बुढी गङ्गा।
फोहोर न फोहोर छ सबै।
अब हामी चाहिँ दुबी बजार प्रवेश गर्दैछौँ है साथीहरू।
चिसो चिसो हावाले,
यता अगाडिको दुबी बजार, हामी दुबी बजार ठ्याक्कै आइपुगिसक्यौँ।
चिसो हावाले, मोरकी माया कालाको साराले, कहिले काहीँ म तिर नि बाटो मोड्दाखेरि। मिनी फुटबल।
साथीहरू, यो स्मारकले दुबी बजार जनाउँछ है। हामी दुबी बजारभित्र छिर्दैछौँ। अलिक बाटो साँघुरो साँघुरो छ, यो बनाउन पनि लागेर छ। अब अगाडि चाहिँ धुलो जाम पनि हुन्छ, त्यसैले हामी बिस्तारै लाग्छौँ। कुनै कुनै दृश्यहरू पनि अब देखाउँदैनौँ होला हौ सायद। ल है साथीहरू, घल्ट्याङ घुल्टुङको बाटो आयो है दुबी बजारको भित्री बजारमा। ल एकदम सडक यहाँ बनाइराखेको छ, त्यसैले यहाँ घल्ट्याङ घुल्टुङ छ है।
आमामामा।
हेर्नुहोस्, यी धुलो पनि अगाडि उडिराखेको छ, नाक थुन्नुपर्ने अवस्था छ है। साथीहरू, दुबी बजार भनेको यही है। अहिले हालत यस्तो छ, बनाइराखेको छ सडक है, धुलो धुवाँ उडिरहेछ। हेर्नुहोस्, मास्क चाहिँ लाउनुपर्छ है साथीहरू अनिवार्य। यो ठाउँमा आइपुग्दाखेरि चाहिँ यतिखेर तपाईँहरू यदि आउनुहुन्छ, यो यात्रामा हुनुहुन्छ भनेदेखि मास्क चाहिँ अनिवार्य लाउनु होला, मुख छोप्नु होला। ल जाम पर्यो, जाम पर्यो हे, जाम पर्यो, ल है जाम पर्यो।
छोरीमै लाउरेमा त आइहाल्छ पैसा।
बाटोमै आराम पुग्ने भए आरामै त गर्नु पर्यो नि। अब अगाडि गाडी छ है, अब यो ओभरटेक गरेर जान पनि मिलेन, सडक साँघुरो छ। हेर्नुहोस् बाटाको अवस्था यस्तो छ। अब अगाडि बढ्दैछ हाम्रो बिस्तारै बिस्तारै अगाडिको गाडी र यो हाम्रो सिटी सफारी। लोहै लोहै अगाडि अर्को बस हिँड्दैछ, फेरि घुस्दैछ। यसरी हुन्छ हौ, को भन्दा को कम, सबैले पुग्ने हतार छ। हतार गरेर दौडिँदाखेरि कुनै अब अचानक होइन दुर्घटना पनि परिदिन्छ, तर हतार नगर्नु होला है साथीहरू।
जाममा परियो त।
ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न भन्ने उद्गारहरू पनि पाइराखेका छौँ। त्यसले हामी हतार नगरौँ साथीहरू यात्रामा हिँड्दाखेरि। यो चाहिँ दुबी बजारको मध्य भागै साथीहरू। हाम्रो अगाडि चाहिँ अब ग्यास सिलिन्डर बोकेको गाडी कुदिरहेको छ, हामी पछाडि पछाडि गइराखेका छौँ साथीहरू। हामी हतारमा चाहिँ छैनौँ है, आखिरी बास त बस्न पुग्ने हो। अनि हामी चाहिँ इटहरीमा छिर्छौँ। सायद आजको भिडियो त्यहीँसम्म हुनेछ होला। जीवन भाइको मैले ह्विलचेयर मागेर लगिरहेको थिएँ है, मैले पाहाडदेखि झारिनँ, त्यसैले उहाँको ह्विलचेयर मागेर लगेको थिएँ। अब फेरि उहाँलाई जिम्मा दिइराख्नुपर्छ, त्यसैले हामी चाहिँ अब अगाडिबाट चाहिँ इटहरी बजारको टुप्पैबाट है छिर्छौँ, रङ्गशालाको छेउदेखि यहाँ पस्छौँ अनि जीवन भाइको घरमा ह्विलचेयर पुऱ्याइराख्छौँ। अनि त्यसपछि मात्र हामी आफ्नो फेरि वासस्थानतर्फ लाग्छौँ है साथीहरू। अब हामी तर यो खनार बजार पनि आइपुगिसकेका छैनौँ क्यारे जस्तो लाग्छ, अझै बाँकी छ खनार बजार। मैले यो कुरा दर्शाइहालेँ साथीहरू। ल हामी बाटामा छौँ अहिले है। यहाँ दायाँ बायाँ अगाडि पछाडि हामीले यो कम्पाउन्डहरू हेरिरहेछौँ। यो कम्पाउन्ड चाहिँ के को भनेदेखि उद्योगहरूको है। यहाँ हरेक किसिमका उद्योगहरू सञ्चालनमा छन्। पूर्वको चाहिँ एकदम यो औद्योगिक सहर हो, त्यसैले उद्योगहरू दायाँ बायाँ छन्। तर के के का छन् त्यहाँ सयौँ सङ्ख्यामा छन्। उकालीमा पनि हजुर म त कुद्दो रहेछ, ड्राइभर दाइलाई सानो माया सल जाउँ जाउँ रेलैमा। के गरेर हौ सिटी सफारी हाम्रो रेल त। हामी खनार बजारतिर आइपुग्दैछौँ क्यारे हौ। ए हाम्रो सिटी सफारीको आवाज सुनिरहेछौँ साथीहरू। आजको हाम्रो यात्रा एकदम रमाइलै छ है। सिटी सफारीको यात्रा एकदम बाफिएको छैन, हावा खान पाइराखेका छौँ, चिसो हावा। त्यसैले हाम्रो यात्रा एकदम सहज र सरल छ है। यदि बसभित्र गइएको थियो भनेदेखि मान्छेको अथवा यात्रीको चापको बाफले हामी उकुसमुकुस हुन्थ्यौँ होला। यस्तै छ आज चाहिँ सिटी सफारी यात्रा रमाइलै भयो। ल हेर्नुहोस्, यो पनि एउटा उद्योगै हो है, यो कारखानै हो है, फ्याक्ट्री। देखेको उतातिर फ्याक्ट्री नै हो है। यहाँ चाहिँ टुपिएम चाउचाउको फ्याक्ट्री हो कि क्या हो, टुपिएम टुपिएम भनेर लेखिरहेको छ यहाँ वालमा।
हजुर।
सुन्नु नु हामी नि गइरहेछौँ, बसले ओभरटेक नि गरिहाल्यो।
तर तपाईँहरूको त हात बसिसकेपछि त त्यतिकै अलिक के सोच्यो त्यही हुन्छ होइन?
यो पर के देख्यो त्यो सोच अनुसार भइहाल्छ होइन। चिन्दिन जे हेर्दा अनि छुक्छ रकमा समा माङ चिन्दिन जे हेर्दा अनि छुक रकमा समा। अहिले त हात बसिसकेपछि त जे बसेमा।
साथीहरू, मलाई अनुमान लाग्छ खनार बजार पुग्दैछौँ क्यारे।
गाडीको आवाज सुनेपछि थाहा हुन्छ गाडीको आवाज कतिको पुग्दैछ भनेर। अब अप्ठ्यारो दा गाडी दा साङ्क माग्यो कमकारा फोन ओ फोन दायाङ मुयाङ अक्सुक सामान्य चाले मुङ्गु ठिकै छ बिरा जान्छ। लाल चाहिँ त्यो पानीवाङ रहेछ त्यहाँ, पानीवाङ छ त्यहाँ आएको माङ खिम्दैन तारिका नि त। लाल चाहिँ रहेछ त्यहाँ। आसेन चाहिँ त यो दुर्घटना सामान चाहिँ काका नि यार। काका नि।
अनि उतातिर चाहिँ बिचमातिर चाहिँ चक्कर घटीतिर चाहिँ
हजुर।
चक्कर घटीतिर चाहिँ किन
एउटा डुम मानाको हक छिम्युङमा तामा लामा डरा रहेछ त्यहाँ। आम्चोको गाडी रहेछ नि। विराटनगरबाट हामी फर्किसक्यौँ अनि खनार बजारमा आइपुगिसकेका छौँ। हेर्नुहोस् खनार बजारको दृश्य।
ठेलातिर पनि रोक्यौँ होला।
यहाँनिर हामी चाहिँ रोकिएका छौँ है। यहाँ खानेकुराहरू किन्नु छ, त्यसैले भाइहरूले सामान किन्नुहुन्छ। म यहीँ बसिरहेको छु सिटी सफारीमा। एउटा सडक यसरी चौडा भए पनि बिजी छ एकदम। सिटी सफारीहरू ओहोरदोहोर गरिरहेछन् तलमाथि।
हजुर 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 हजुर। ह्विलचेयर हो क्या? होइन होइन, खै नेपालकै हो।
अब हामी यहाँबाट पनि लाग्यौँ। अब चाहिँ हामी इटहरी जीवनको घरमा पुग्नेछौँ।
गाङ क्या।
ल है साथीहरू, अब चाहिँ हामी इटहरीको तल्लो छेउबाट चाहिँ ह्विलचेयर पुर्याउनको लागि भित्र छिर्दैछौँ है जीवन भाइको घर। हामी भाइको घर पुगिसक्यौँ है।
घरको खाना।
यो यस्तै होइन, पर उयसको चाहिँ पर के भन्छ बनेपामा।
यो चाहिँ बनेपामा झन्डै झन्डै यस्तै थियो होइन।
हस् त, बाई बाई।